सधैँ त्यही क्रेडिट मात्रै लिएर गर्ने त, सधैँ त्यही मात्रै ब्याजको स्याज त्यही गरिरहने त भएन नि त। अब मेरो छोरो अहिले 8 कक्षाबाट 9 कक्षा गयो, कहिले 2 वर्ष बित्ला र यसलाई विदेश पठाएर आनन्द होला जस्तो भइसक्यो। म 35 कटेँ, कहिले 40 नकट्दै विदेश जान पाएँ साला नेपाल फर्केर नै आउँथिनँ जस्तो भइसक्यो कि एउटा।
मेरो नाम श्वेता ढकाल, म काठमाडौँको वासी।
हजुर, यहीँ स्थानीयवासी हुनुहुन्छ? काठमाडौँदेखि आउनुभयो?
हजुर, आज यहीको लागि सपोर्ट गरौँ सबैजना।
किन आउनुभयो काठमाडौँदेखि तपाईँ?
अहिलेको यो युथले केही गर्छु भन्नुभएको छ होइन, अब देश परिवर्तन गर्ने भनेको हामी युवाहरूकै, हामीहरू भनेको चाहिँ यो परिवर्तनको वाहकहरू हौँ। एक हिसाबले यहाँ पनि आउँ, माहौल बुझौँ, कस्तो छ के छ, सपोर्ट गरौँ भनेर चाहिँ आएको। हजुर
काठमाडौँदेखि आउनुभयो तपाईँ आफ्नै खर्चले?
हजुर हो।
पक्का हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट काटिदियो, खाने बस्ने व्यवस्था छैन?
होइन होइन होइन, म छैन छैन छैन।
हजुर के काम गर्नुहुन्छ?
म ट्रेनर हो, ट्रेनिङ दिन्छु, महिला उद्यमीहरू बनाउँछु।
ए, तपाईँ जतिको युवाहरू त अहिले त अस्ट्रेलिया अमेरिकातिर छन् त, नेपालीहरू पनि जापानतिर।
त्यही भएर त देश बनाउनलाई नै देश यहाँ बसेको।
विदेश जान कम्पिटिसन, विदेशको भिजा लाग्यो भने चाहिँ सपना साकार भयो, के के नजिते भनेर होइन, त्यो खालको त्यो बाध्यता छ त, के भन्नुहुन्छ?
अब देश बन्दैछ, अब हामी सबैले अलिकति वेट गरौँ। हामीले राइट मान्छेलाई राइट प्लेसमा लिएर गयो भने पक्कै पनि त्यो सम्भव छ।
यो देशको लागि डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिहरू राइट पर्सन हो?
राइट पर्सन नै हो।
कसरी?
कसरी अहिले देशको स्थिति, अर्थतन्त्र यस्तो डामाडोल भएको बेलामा डक्टर मान्छे चाहिएको छ नि चिरफार गरेर तपाईँको यो बनाउनको लागि होइन। सो यस्तो मान्छेलाई चाहिँ हामीहरूले पढेको जानेको बुझेको मान्छेलाई चाहिँ अगाडि लिएर आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, यति राम्रो ठाउँ जहाँ अबिरदेखि लिएर फुलहरू लगायत स्वागत गर्नको लागि बसिरहनु भएको छ। रवि लामिछानेको टिम यति बेला पैदल यात्रा गरेर उहाँहरू यो आबु खैरेनी बजारमा आउँदै हुनुहुन्छ। नमस्ते म्याडम, यहाँको शुभ नाम?
नमस्कार, म सविता भट्टराई, म यही आबु फेरि नै हो।
हजुर, कहाँदेखि आउनुभयो? हजुर चाहिँ स्थानीयवासी हुनुहुन्छ? तपाईँ पार्टी कमिटी केहीमा हुनुहुन्छ कि हुनुहुन्न?
म साधारण सदस्य हो राष्ट्रिय स्वतन्त्र पार्टीको।
ए, साधारण सदस्यमा हुनुहुन्छ। किन जिताउनु पर्ने डाक्टर स्वर्णिम वाग्ले अथवा रवि लामिछानेको टिमलाई किन आखिर रोज्नुभयो तपाईँ?
होइन, अहिले उठ्नुभएको सबैजना राम्रो नै हुनुहुन्छ। अब रवि लामिछानेको टिमभन्दा पनि डाक्टर स्वर्णिम वाग्ले चाहिँ देशले अहिले जल्दो बल्दो उहाँ चाहिँ खोजेको मान्छे हो। उहाँ चाहिँ अब अर्थविद पनि हो। देशमा अहिले यस्तो आर्थिक मन्दीले यस्तो आक्रान्त भएर चाहिँ अब अहिले एकदमै जटिल अवस्थामा छ नि त। अब उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने हामी आशा छौँ।
एकदमै। तपाईँ के गर्नुहुन्छ पेसाले?
म युनियन लाइफ इन्सुरेन्सको ब्रान्च म्यानेजर हो आबु खैरेनीको।
अहिले त अर्थको कुरा गर्ने हो भने विभिन्न व्यापार व्यवसाय सारा ठप्प छ भनिन्छ,
वित्त क्षेत्रमा भएको भएर साह्रै साह्रै नै के गरौँ कसो गरौँ।
ब्याङ्क तथा वित्तीय संस्थाको त विश्वासै छैन भन्छन्, यहाँ ऋण तिर्नै पर्दैन भन्ने जमात पनि छ फेरि, होइन?
हो हो,
के छ अवस्था? डाक्टर स्वर्णिम वाग्ले जस्तो आयो भने सुधार हुन्छ?
एकदम सुधार हुन्छ भनेर हामी एकदम आशावादी छौँ।
हजुर
उहाँलाई सुधार गर्ने ठाउँमा त पहिला त पुऱ्याउनु त पऱ्यो नि त, चान्स त दिनु पऱ्यो नि त। त्यो
हामी जिताएरै छाड्ने हो।
हो, पक्का हो?
हजुर, पक्का।
कसरी जित्न सकिन्छ?
अब हामी जनताले भोट दिएर जित्न सकिने त हो नि। हामी जनता एक भई हाम्रो देश बचाउनको लागि देशको अर्थतन्त्र चाहिँ सबै गइसक्यो, नेताहरूले सबै भ्याइसक्यो।
किन जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीले?
त्यसैले गर्दाखेरि हाम्रो रवि लामिछानेज्यूले चाहिँ यस देशलाई बचाउनु हुनेछ भन्ने आशाका साथ हामी अहिले चाहिँ यो पार्टीमा आबद्ध भएर हामी।
काम हामी त्यत्तिकै हामीलाई भोलि जो जिताए पनि हामीलाई पर्सनल रूपमा इभन मलाई केही गर्नु परेन, तर मैले काम गर्न पाउनु पऱ्यो के, बस त्यति नै भयो।
अब अहिले त वास्तवमा एकको बदला तिन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पार्टी पङ्क्ति लागिरहेको छ, रमेश खरेल जो पूर्व डिआइजी हुनुहुन्छ, उहाँले पनि आफ्नो नेतृत्व कालमा प्रहरी सङ्गठनभित्र नाम कमाएर निस्किनु भएको व्यक्ति बाराबाट उठ्दै हुनुहुन्छ। सभापति रवि लामिछाने स्वयं फेरि चितवनबाट उठ्दै हुनुहुन्छ। यहाँ डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। तपाईँ डाक्टर स्वर्णिम वाग्लेको मात्रै एउटा उहाँको चाहिँ ठिक छ भनेर लाग्नुभयो कि अथवा यो तिनैजना उम्मेदवार योग्य हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन, यो लाग्दै गर्दाखेरि एकजनाले मात्रै गएर हुँदैन, सबैजना एउटा टिमवर्क हुन्छ, सबैजना जानुपर्छ भन्ने हिसाबले चाहिँ सबैजना नै ठिक हुनुहुन्छ। अनि मैले भन्न तथापि सबै अरू पार्टीको पनि राम्रै हुनुहुन्छ, हाम्रो गोविन्द भट्टराई, अब अर्को हाम्रो खरेल सर, उहाँ पनि राम्रै हुनुहुन्छ, सबैजना आफ्नो योग्यता हुनुहुन्छ। तर त्योभन्दा बेटर चाहिँ स्वर्णिम वाग्ले हुनुहुन्छ। अब विश्वले चिन्दो रहेछ कि स्वर्णिम वाग्लेको देशमा सगरमाथा छ भनेर चिन्दो रहेछ कि मैले हिजो भर्खर एउटा न्युज पढाएको थिएँ, सगरमाथाको देशमा स्वर्णिम वाग्ले जन्मे होइन कि स्वर्णिम वाग्लेको देशमा सगरमाथा छ भनेर चिन्दो रहेछ कि, भनेपछि हामीले चाहिँ किन नचिन्ने?
कतिपय देशलाई आर्थिक सङ्कट पर्दा सल्लाह माग्दा डाक्टर स्वर्णिम वाग्ले
हामीलाई हामी स्वयं हामी बाटामा मलाई जिताउनुहोस् म केही गर्छु भन्दै उहाँ आउनुहुन्छ भने हामीले नजिताउने त। अनि।
एकदमै। सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम श्याम केसी, मेरो घर चाहिँ लमजुङ हो।
यहीँ स्थानीयवासी हुनुहुन्छ? लमजुङबाट आउनुभयो।
हजुर,
अहिले जुन तनहुँको चुनावी सभामा हुनुहुन्छ, यो उपचुनाव यो तनहुँको जहाँबाट राष्ट्रपति पायो देशले रामचन्द्र पौडेल र उहाँको क्षेत्रबाट चुनाव हुँदैछ। तपाईँको लोगो हेर्दै मलाई थाहा भयो राष्ट्रिय स्वतन्त्र पार्टी भनिसकेपछि किन छान्दै हुनुहुन्छ त? जान्नेलाई छान्ने भन्ने छ नि त।
होइन, अहिले देशको माहौल पनि त्यस्तै छ, परिवर्तन सबैले सर्वसाधारण व्यक्तिदेखि लिएर गरिबी निभेका अथवा उत्पीडित जनजाति सबैले चाहेको भनेको अहिलेको परिवर्तन हो, नयाँ परिवर्तन हो। अहिलेको अवस्था पनि त्यस्तै छ। अब हाम्रो आर्थिक रूपमा पनि एकदम खस्किँदो अवस्था छ। त्यसैले अहिले हाम्रो लमजुङ अघि तनहुँ जिल्लामा तनहुँ एकले एउटा हुनहार एउटा अर्थशास्त्री विद्वान मान्छे पाएको छ। त्यसको लागि हामी चाहिँ जिताउनको लागि हजुर एकजुट छौँ हामी, सक्नुहुन्छ, हामी पक्का हो।
एकजुट हुनुहुन्छ? एकजुट हुनुहुन्छ? जिताउन सक्नुहुन्छ? पक्का हो? ल ठिक छ, ल धन्यवाद। यता हुनुहुन्छ म्याडम नमस्ते, गर्मी भयो क्या है?
नमस्ते। एकदम।
यहाँको शुभ नाम?
मेरो कोपिला श्रेष्ठ।
ए, घर यहीँ हो।
हजुर।
एकदमै। र वास्तवमा आबु खैरेनी भनौँ अथवा यो तनहुँले चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई किन जिताउँछ? किन जिताउँछ?
अब सोनी वाग्ले जस्तो मान्छे पाउँदाखेरि कसले नजिताउला?
हजुर,
हजुर, त्यही भएर नि आशा छ हामीलाई, एकदम आशा छ, आशा नि होइन, केही छैन।
तपाईँ पार्टी सङ्गठनमा केही पदमा हुनुहुन्छ? ए हो, त्यसो भए वास्तवमा काङ्ग्रेस लगायत एमालेको उम्मेदवार पनि त होनहार हुनुहुन्छ नि त, होइन
हजुर हुनुहुन्छ, हजुर उहाँहरूलाई नराम्रो नभन्ने, सद्भाव गर्ने उहाँहरूलाई नि, तर जिताउन चाहिँ स्वर्णिम वाग्लेलाई जिताउने।
है?
हजुर।
त्यही भन्नुहुन्छ हजुर पनि।
हजुर हजुर, एकदम। हामीले यस्तो पुराना पार्टीहरू
किन चाहिन्छ डाक्टर स्वर्णिम वाग्ले यहाँ? काङ्ग्रेसलाई जिताए त एकजना राष्ट्रपति हुँदा रहेछन्, अब अर्को जिताए मन्त्री हुन्छन् होला।
होइन, पुराना पार्टीहरू सबैलाई धेरै नै भोट दिएर हेरिसकेको हामीले। अब नयाँले पनि के गर्नुहुन्छ कि उहाँ झन् अर्थविद मान्छे हाम्रो ठाउँमा आइपुग्नु भएको छ। हाम्रो त सौभाग्य कुरा हो कि यदि हामीले उहाँलाई जिताएर लग्यौँ, उहाँ पुऱ्यायौँ भने त हाम्रै देशको मुहार फेरिन्छ भन्ने हाम्रो आशाले हो हामीले सबै गरिराखेको।
एकदमै लागिरहनु भएको छ। यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो टेकनाथ वाग्ले हो, म चितवनबाट आएको सर।
कहाँदेखि आउनुभयो तपाईँ? हो, भोलिको रवि लामिछाने सँगसँगै आउनुभयो?
हजुर होइन, म आफ्नै हिसाबले आएको छु। रवि लामिछाने मेरो 2 नम्बर क्षेत्र हो।
चितवनको क्षेत्र नम्बर कति पर्छ तपाईँ? 2 नै पर्यो।
एकदम 100% जित्नुहुन्छ उहाँले, 100%,
यसपालि जिताउने हो रविलाई फेरि? जित्नुहुन्छ? केही हराउने षड्यन्त्र छ रे त,
कुनै शङ्कै छैन। रवि लामिछानेलाई अहिले कालिका चितवनको 2 नम्बर क्षेत्रबाट कसैले हराउन सक्ने यो कल्पनै गरेका छैनौँ हामीले, कल्पनै छैन।
कुनै हराउने षड्यन्त्र छ रे त? हजुर हो र? उहाँले त उहाँका विभिन्न विपक्षीहरूले त खुट्टा तानेको तानै छन्, मुद्दा हालेका हालै छन् भन्ने कुरो छ त सर?
यो विपक्षीहरूले गर्ने एउटा षड्यन्त्र हो, आफ्नो चाहिँ धर्म निभाह हुन् विपक्षीहरूले, आफ्नो धर्म निभाह हो होइन। रवि लामिछानेलाई हराउनलाई चाहिँ यो चाहिँ के भन्दा सबै दलहरू एक ठाउँमा भएर आए पनि त्यो सम्भावना छैन, म कति पनि देख्दिनँ।
छैन है। तपाईँ त्यहाँको स्थानीयवासी, राष्ट्रिय स्वतन्त्र पार्टीको एक कप चिया नखाई पनि भन्दै हुनुहुन्छ तपाईँ।
एकदम स्थानीय भाषा कालिका, मेरो कालिका नम्बर एक कप चिया पनि खाएको छैन आजका मितिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको। तर देश बनाउन अहिले देश बिरामी छ, अहिले देश बिरामी छ, देशको उपचार गर्नुपर्ने छ।
देश बनाउनु पर्यो भन्ने तपाईँ जस्तो युवा
यो उपचार गर्नलाई स्वर्णिम वाग्ले, रवि लामिछाने जस्ता नेताहरूले को चाहिँ खाँचो छ, उहाँहरूले देशको उपचार गर्न सक्नुहुन्छ भन्ने आत्मविश्वास लागेर म चाहिँ अहिले यो चाहिँ घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा भोट हाल्न पनि अनुरोध गर्न म यहाँका चाहिँ तनहुँ क्षेत्र नम्बर 1 का जनताहरूलाई रिक्वेस्ट गर्न देशको आवश्यक छ।
कन्भिन्स गराउन आउनुभयो।
अहिले रवि लामिछाने, स्वर्णिम वाग्ले जस्ता नेताहरूको चाहिँ एकदम हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सर, हस् धन्यवाद, धन्यवाद।